हेलो साथीहरू नमस्कार। आज चाहिँ म हाम्रो पालिका जाँदैछु। हाम्रो पालिका चाहिँ आज हिँडेर जानुपर्ने अवस्था छ साथीहरू। यस्तो दुःख पाइयो कि हामी साकेला गाउँपालिका वार्ड नम्बर 1 सेखा बाँझे चेन्डाडाको बासिन्दाहरू चाहिँ पहिले पनि दिक्तेल पनि हिँडेरै जानु पर्थ्यो। अहिले फेरि पालिका छुटिसकेपछि पनि पालिका पनि हिँडेरै जानुपर्ने कस्तो बिडाउनु पर्ने छ साथीहरू, कस्तो दुःख पाइयो। हाम्रो पालिका एकदम टाढो छ। पहिले पनि दिक्तेल हिँडेरै जानु पर्थ्यो। अहिले गाडीको बाटो त खुल्यो दिक्तेलसम्म जाने त, तर पनि हाम्रो चाहिँ पालिका छुटेर यता माने भन्ज्याङ भन्छ पालिका, साकेला गाउँपालिका चाहिँ त्यता पनि हिँडेरै जानुपर्ने अवस्था छ साथीहरू। अब त्यो ठाउँको बाटोहरू कस्तो छ हेर्दै जाउँ साथीहरू। भिडियो हेरेर साथ दिनुहोला साथीहरूले पनि। यो चाहिँ मध्य पहाडी लोक राजमार्ग हो साथीहरू। केही परसम्म चाहिँ अब हामी यही लोक राजमार्ग हुँदै जान्छौँ। हुन त म एक्लै छु, हामी भनिरहेको छु, हामी सेखुवावासी चाहिँ यताबाट जाने गर्दाले हामी भनेको, तर अहिले चाहिँ म एक्लै नै छु साथीहरू। यस्तो छ बाटो पनि म देखाउँदै जानेछु साथीहरू, हेर्दै रहनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू कमेन्ट गरिदिनु होला। अब चाहिँ साथीहरू यहाँबाट चाहिँ पिच भएको छैन, यहाँदेखि उता 10 किलोमिटर चाहिँ साथीहरू धुलम्मे रोड छ, हिलो छ। बर्खाको टाइममा गाडीहरू कमै मात्रै कुद्छ, बसहरू कुद्न छोडिसकेको छ, सानो गाडीहरू मात्रै कुद्छ साथीहरू। मध्य पहाडी लोकमार्गको बाटोको अवस्था यस्तै छ साथीहरू। हाम्रो साकेला गाउँपालिका वार्ड नम्बर 1 को चाहिँ 10 किलोमिटर बाटो चाहिँ यस्तै हिलम्मै छ, यस्तै छ साथीहरू। हेर्दै जाउँ। म चाहिँ पालिका जाने हुँदाखेरि परबाट चाहिँ उता जान्छु। यो चाहिँ भोजपुरतिर जान्छ बाटो। साथीहरू यो पारिपट्टि देख्ने चाहिँ बादुङ गाउँ हो साथीहरू, बादुङ भन्छ, बादुङ त्यो पारिको बाँझे हो, फलाटे बाँझे। त्यसबाट हुँदै हामी जानेछौँ। र यहाँ तल एउटा थाँगा देखिँदैछ साथीहरू, हेर्नुहोस् त। यहाँ तल म जुम गरेर पनि देखाउँदैछु है त। यो झर्ना पनि एकदम राम्रो छ साथीहरू, झर्ना। यो चाहिँ भोजपुरमा छ, यसको शिर चाहिँ खोटाङमा आएर चाहिँ झर्ना बनेको छ साथीहरू। यसको भिडियो नि म केही दिनमा बनाउने छु साथीहरू, धैर्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर राख्नु होला। सब्सक्राइब गरेपछि त्यस पछाडि आउने बेल आइकन पनि बजाउनु होला, किनभने यो झर्नाको भिडियो बनाउने बित्तिकै तपाईँकोमा मोबाइलमा यस आउनेछ सूचना, नोटिफिकेसन। यस झर्नाको चाहिँ एउटा भिडियो बनाउने छु केही दिन पछाडि साथीहरू, धैर्य गरेर राख्नु होला है त। यो माथिको चाहिँ ट्याम्के डाँडा हो साथीहरू। हामी चाहिँ म चाहिँ यता जाने हो साथीहरू। यो पल्लो डाँडातिर यत्रो कुना घुमेर जानुपर्छ साथीहरू। यो बादुङ फलाटे सबै हुँदै। साथीहरू यहाँ चाहिँ सिद्धिसाई कम्पनी बसिरहेको थियो पहिले चाहिँ, यहाँ काम गर्नको लागि भने अहिले चाहिँ काम पनि गरिरहेको छैन साथीहरू। यहाँ मेसिनहरू चाहिँ त्यत्तिकै बसिरहेको छ साथीहरू। बाटो यस्तो छ, बाटोको अवस्था चाहिँ यहाँ त हल्का यसो पन्से पुन्सी चाहिँ गरेछ, तर पनि हिल्लै छ बाटो। मेसिनको अवस्था यस्तै छ साथीहरू। यहाँनिर स्टोर गरेर राखेका छन्। यतातिर यहाँनिर चाहिँ बसेका थिए पहिले यसो काम गर्नेहरू, अहिले चाहिँ छोडेर गइसकेको छ साथीहरू। सिद्धिसाई कम्पनीको हो। बाटो यस्तै छ साथीहरू हाम्रो सेखुवामा।
साथीहरू यहाँनिर चाहिँ के अरे क्रसर भन्दो रहेछ यसलाई चाहिँ। यहाँ ढुङ्गा कुटेर चाहिँ गिटी बनाउने मेसिन हो, यसलाई क्रसर भन्दो रहेछ साथीहरू। यहाँ चाहिँ यहाँ नि बन्द छ। यस्तै छ साथीहरू। गिटी बालुवा निस्किँदो रहेछ साथीहरू यसबाट चाहिँ। यस मेसिनबाट चाहिँ यसरी ढुङ्गा लाएर चाहिँ कुटेपछि अहिले चाहिँ बन्द छ साथीहरू। यो चाहिँ सिद्धिसाई कम्पनीकै हो। साथीहरू यहाँनिर चाहिँ पुल बनेको छ साथीहरू। यो चाहिँ सेखुवाको पुल हो, सेखुवा खोला भन्छ यसलाई चाहिँ। यो चाहिँ पहिलेको चाहिँ हाम्रो च्यान्डाडा गाविसको चाहिँ 2 र 3 को सिमानामा पर्ने हो साथीहरू। यो खोला ठुलै हो, ठुलै छ, त्यतिको भन्नुपर्छ साथीहरू। र त यत्रो पुल बन त। यो चाहिँ गोल्डन कम्पनीले चाहिँ बनाएको साथीहरू। यहाँ बोर्डमा पनि सेखुवा खोला पुल नै लेखिरहेको छ। लम्बाइ 15 मिटर छ साथीहरू, देख्न सक्नुहुन्छ साथीहरूले। खोला चाहिँ त्यत्रो छ साथीहरू, बग्दैछ। पारी चाहिँ पहिरो झरेछ निकै ठुलो। चट्ट देखिने पारीकै सेखुवाको चाहिँ नागी गाउँ साथीहरू, नागी टोल। अलिक मधुरो देखिरहेको छ साथीहरू। माथितिर कुहिरोले छोपिरहेको छ, त्यो कुहिरो काट्छन् नै घरहरू चाहिँ छ साथीहरू। यो चाहिँ नागी सेखुवाको है साथीहरू। यस्तो दामी थियो, तर आज अलिक मधुरो देखिरहेछ, कुहिरो लागिरहेछ माथि आकाशमा, पानी पर्ला जस्तो छ साथीहरू। यतिखेर म चाहिँ यो फलाटेमा आइपुगेको छु। अब चाहिँ हाम्रो बाटो पालिका जाने बाटो फरक छ साथीहरू। यहाँ चाहिँ यो चाहिँ हाइवे रोड हो साथीहरू। यो चाहिँ पिच भइसकेको छैन यो ठाउँमा पनि, अझै भयो 6-7 किलोमिटर अझै बाँकी छ पिच हुनुलाई। यो चाहिँ हाइवे भोजपुरतिर जान्छ, चखे आउँदै भोजपुर भने। अब यो यता उँधो छ चाहिँ हाम्रो साकेला गाउँपालिका जाने वडा कार्यालय जाने बाटो यता। म चाहिँ अब यो माथिल्लो हाइवे छोडेर चाहिँ तल्लो बाटो लाग्दैछु साथीहरू। अब पालिकातिर यो बाटो अब पालिका जाने बाटो हो साथीहरू। यस्तो छ पालिकाको हालत, जाने बाटोको हालत पनि हेर्दै गर्नुहोला पालिकाको बाटोहरू। हाम्रो वडा कार्यालय र पालिका जाने बाटो नै यस्तो छ साथीहरू। हेर्नु, बाइक पनि धन्न धन्न हाम्रो रोडमा हिँड्दो रहेछ। बाइकको मात्रै भरोसा छ, अरू केहीको नि छैन साथीहरू। एकदम बिजोग छ है साथीहरू, बिजोग छ, कम्ती गाह्रो छ। हाम्रो पालिका बनाइदिएको हुनाले यता फेरि टाढो बनाइदिएको छ कि हाम्रो चाहिँ पालिका पनि लगभग पल्लै छेउमा हो पालिका। हाम्रो रतनसातिर पनि पालिका भइदिएको भए अलिक सहजता हुन्थ्यो। हामीलाई हिँडेरै जानुलाई नै 5-6 घन्टा, हामी युवा तन्दुरुस्त हिँड्न सक्नेहरूलाई चाहिँ, यङहरूलाई चाहिँ भने अलिक 40-50 पुगेकाहरूलाई चाहिँ अलिक गाह्रै छ साथीहरू पालिका जानलाई, लगभग एक दिनै लाग्न सक्छ। गाह्रो छ साथीहरू, गाह्रो छ। वडा कार्यालय र पालिका जाने बाटो अवस्था यस्तै छ। हिलामा गएर सोहोरेर चाहिँ यता फालेको छ माटो। यस्तै छ, बाइकहरू चिप्लेर है बिजोग छ, बिजोग छ।
यहाँबाट चाहिँ दामी देखिने रहेछ त्यो पारी लामाको, त्यो पारीको लामाको साथीहरू होइन। यता चाहिँ सेखुवा पर्छ साथीहरू, यो सेखुवा यो पारीको। यता ग्राभेल पनि हल्का गर्दै रहेछ साथीहरू हाम्रो पालिकाको जाने बाटोको। बाइक चिप्लेर छेउछेउ पुगिरहेको छ। यहाँ साथीहरू अगाडि देख्नुहुन्छ हाम्रो राधाकृष्ण मावि हो साथीहरू। यो हाम्रो साकेला गाउँपालिका वार्ड नम्बर 1 हो हाम्रो मावि स्कुल हो साथीहरू। यहीँ पढेको म पनि साथीहरू कक्षा 9सम्म चाहिँ 8सम्म भनौँ न, 8 कक्षा पास गरेको चाहिँ यही राधाकृष्ण माविबाट हो। त्यहाँबाट पढ्न सकेन हौ साथीहरू। यो चाहिँ पछि बनेको भवनहरू यस्तो थिएन साथीहरू, पहिलेको सानो टहराहरू थियो, सानो सानो। पछि बनेको भवनहरू हो साथीहरू यो चाहिँ। अब चाहिँ म यो तल्लो बाटो लाग्छु साथीहरू, स्कुलतिर नछिरी, अलिक हतार छ पालिका पुग्नलाई, टाढो छ साथीहरू। ल साथीहरू, यो चाहिँ हाम्रो वडा कार्यालय हो, यहाँनिर चाहिँ पर्छ। वडा कार्यालय नजिक पुगिसकेको छु साथीहरू। एकदम हाम्रो यहाँको वडा कार्यालय नजिकै हिलो बाटो छ साथीहरू। के छ हौ दाजुभाइहरू, यसो वडा कार्यालयको बाटो हेर्दै हिँडेको नि।
ए होइन, ठिक छ त, हाम्रो यता ढलान भइसकेको बाटो।
पालिकातिर हिँडेको नि हौ, यसो बाटो हेर्दै के गरिँदैछ? ल लागेको ल। हाम्रो चाहिँ वडा कार्यालय साथीहरू यतै तलतिर पर्छ, यहाँ तलतिर। तर म चाहिँ वडा कार्यालयतिर नपसी एकैचोटि पालिका जाँदैछु साथीहरू। यो चाहिँ हाम्रो हस्पिटल हो वडा कार्यालयको, यो टावरको छेउमा छ साथीहरू। चाहिँ यतै लाग्छ। एकदम गाह्रो छ साथीहरू हिँड्नै, बाटोको अवस्था देखिहाल्नुभयो, गाडीसाडी चल्दैन, एकदम गाह्रो छ हौ। हाम्रो दुःख हेर्दै गर्नु होला भिडियोमा, म ठाउँ ठाउँको राम्रो नराम्रो सब भिडियो देखाउने छु। साथीहरू यो पारी बग्ने खोला चाहिँ साब्जु खोला हो साथीहरू। माथि ट्याम्के सिटबाट चाहिँ झर्छ साथीहरू। त्यस्तै खोला तर्दै जानेछौँ साथीहरू, त्यो माथिबाट तल खोला तलको रोड हुँदै। ल साथीहरू, अब यताबाट सर्टकटको बाटो ओह्रालो लाग्नेछु म चाहिँ साथीहरू। यता माथि हुँदै बाटो चाहिँ जाने बाटो छ। बहिनी हो बाटो छ यताबाट झर्ने?
छ अङ्कल।
ए त्यसै पारीको बाटो छ साथीहरू, पालिका जानेको बाटोको अवस्था यस्तो छ। अब यताबाट सर्टकट झोसघारीबाट म चाहिँ छिर्छु साथीहरू।
ढोका तिमीले कुसुमहरू भनेको होइन? होइन रहेछ, बिटीहरू चाहिँ रहेछ। बिटी होइन रे।
भाइहरू स्कुल आउनुभएको?
हजुर।
कहाँबाट आउनुभएको?
कहाँ
कति घन्टा लाग्छ डाँडा गाउँबाट स्कुल आउनु?
एक
1 घन्टा ड्याम्मै लाग्छ।
जम्मै।
ए ल साथीहरू, डाँडा गाउँबाट स्कुल बाँझेमा आउनु चाहिँ 1 घन्टा लाग्छ अरे। बाटोको अवस्था यस्तै छ साथीहरू, सर्टकट बाटो कहीँ कहीँ रोडबाट हिँड्दै स्कुलको विद्यार्थी भाइहरू आउँदै हुनुहुन्छ। हेर्नु त यहाँ यस्तो बाटोबाट भाइहरू चाहिँ स्कुल आउँदो रहेछ। बाटो कम्ती अप्ठ्यारो छ है, झ्यास घ्यारी यस्तो लखल्ची। माथि रोडको बाटो अवस्था त्यस्तै छ, बाटो स्कुल आउने विद्यार्थीको बाटो यस्तै छ। यो चाहिँ लगभग माथि रोड खनेर चाहिँ ढुङ्गाउँदो फालेर चाहिँ बाटो बिग्रेको हुनसक्छ साथीहरू। यस्तो बाटो हुँदै भाइहरू चाहिँ स्कुल आउँदो रहेछ है। गाह्रो छ विद्यार्थी जिन्दगी पनि लाग्छ साथीहरू। यो खोला बढेर आयो भने चाहिँ यहाँ तर्ने अवस्था ठाउँ नै छ जस्तो पनि लाग्दैन। यहाँ खोला चाहिँ भलाउँदाखेरि चाहिँ यो भलाउँदा चाहिँ विद्यार्थी रोकिने सम्भावना म देखिरहेको छु। पुल पनि छैन साथीहरू खोलामा, यो पनि ट्याङ्कीको नजिकबाट झरेको खोला हो साथी होइन, एकदम गाह्रो छ यहाँ भलाउँदाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि, डाँडा गाउँले विद्यार्थी भाइ बहिनीहरूलाई पनि। साथीहरू अब लगभग म यो सर्टकटको बाटो छोडेर रोडमा आइसकेको छु। यो पालिका जाने रोडको बाटो हेर्नु साथीहरू यस्तै छ, न त बाइक कुदेको छ ठाउँ न त केही। ए माथिबाट खोलेर उता लगेको छ फेरि यो बाटो चाहिँ छोडेर माथि माथिबाट उसो लगेको छ। यो पहिले ट्र्याक खोलेको थियो, फेरि अर्को ट्र्याक खोलेको छ माथिबाट उता। पैसा धेर भएपछि के गर्नु है, जता लग्यो त्यतै जान्छ बाटो। पैसा भएपछि राम्रो बाटो बनाउने चाहिँ होइन, एकदम गाह्रो छ। ल भाइ बहिनीहरू पनि स्कुल आउनुभएको
स्कुल यहाँ होइन, माथि नै छ अलिक।
र त स्कुल चाहिँ आउँदै हुनुहुन्छ होइन त?
जाँदैछौँ हामी।
मलाई एकदम अप्ठ्यारो छ अरे बहिनीहरूले भन्दैछ बाटो अगाडि हो नै रहेछ। यहाँ पर देख्दै हुनुहुन्छ रुखहरूले पुरिएर एकदम भिरमा चाहिँ। ल है बहिनीहरू बाटो अप्ठ्यारो रहेछ है, स्कुल जानुभएको होला, बाटो अप्ठ्यारो रहेछ। ल यहाँ चाहिँ रुखले बाटो नि पुरेको रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ कसरी जाने हो, एकदम अप्ठ्यारो छ रुख चढ्दै। ल बहिनी बाटो छेकेको छ है रुखले,
ल हेर्नु न, हामी आएको त बिहोस भयो ढलेर।
हट। ल बहिनीहरू अप्ठ्यारो छ है बाटो,
हुन्छ, छिरिहाल्छौ नि।
सधैँ हिँडिराख्नुहुन्छ है।
भन्दा नि आज हिँडेको हेर्नु न यस्तो भयो।
आज चाहिँ हो ल।
हामी रोज घुमेर हिँड्थ्यौँ नि त, आज त अलि आँखा झरेको त।
म चाहिँ आज मात्र हिँडेको हो कि यो बाटो, मलाई चाहिँ अप्ठ्यारो लाग्यो र त एकदम अप्ठ्यारो बाटो छ है साथीहरू यो चाहिँ।
गाह्रो भएको छ कि।
ल अब चाहिँ रोड घुमेर आएको रहेछ साथीहरू, तर पनि थाम्ला जस्तो छैन। यताबाट पहिरो झरिसकेको छ, पहिरो झरिसकेको छ, गाह्रो छ हो, गाह्रो छ। साथीहरू अघि मैले देखाएको खोला चाहिँ यही नै हो। माथि माथि ट्याङ्कीबाट झर्ने, माथि छाँगा हुँदै झर्ने। यहाँनिर पनि एकदम अप्ठ्यारो छ साथी बाटो त। हेर्नु न यहाँ पनि खोला बढ्दाखेरि चाहिँ विद्यार्थीहरू चाहिँ सानो सानो भाइ बहिनीहरू देखिहाल्नुभयो, उहाँहरूलाई चाहिँ एकदम समस्या पर्ने रहेछ। त्यहाँ एउटा कोटे साँगो पुल पनि थिएछ, त्यो पनि भत्किएको रहेछ साथीहरू। भल बग्दाखेरि चाहिँ यहाँ गाह्रो हुने रहेछ नि त। यत्रो माथिको त जङ्गल त कुहिरहँदा उँभोबाट झर्दाखेरि चाहिँ भल यहाँनिर चाहिँ एकदम गाह्रो हुने रहेछ। ए हुन चाहिँ यहाँनिर सानो साँघु चाहिँ लगाएको रहेछ नि त यहाँनिर। तर ठुलो भल आउँदा त यो साँघुले पनि के थाम्थ्यो होला र। एकदम गाह्रो छ साथीहरू। हाम्रो पालिका जाने र विद्यार्थीहरू बाँझे आउनेलाई चाहिँ डाँडा गाउँ एरियाबाट। साथीहरू म चाहिँ मुख धुनु पर्यो। यहाँ चाहिँ ठुलो दह रहेछ साथीहरू, पौडी खेल्ने ठाउँ र बाल्ला धुने ठाउँ चाहिँ बनाएको छ के हो। यहाँ चाहिँ म मुख धुन्छु साथीहरू एकछिन। साथीहरू म यतिखेर चाहिँ डाँडा गाउँ आइपुगेको छु। डाँडा गाउँबाट चाहिँ यता पारी मबु एरिया, रतन्सा एरिया देखाउँदैछु साथीहरू। यो पनि यो माथिल्लो चाहिँ ट्याम्के डाँडा हो साथीहरू। ट्याम्के उतापट्टि स्याब्जु खोला भने यता चाहिँ अर्को खोला झरेको छ होइन। यो त्यो पारिपट्टि मबु भन्छ साथीहरू। यता यो डाँडा गाउँ नै यो वारिपट्टिको चाहिँ मुनि यो सबै यो तल्लो एरिया, यो डाँडा सबै डाँडा गाउँ हो साथीहरू। त्यो पारीको रतन छ साथीहरू। यस्तै छ हाम्रो गाउँघर, डाँडा गाउँ एरियामा छु। अझै मलाई 2-3 घन्टा लाग्छ साथीहरू पालिका पुग्नु चाहिँ। हिँडेर 1 घन्टा भइसक्यो म घरबाट, 2 घन्टा भइसक्यो साथीहरू घरबाट हिँडेको चाहिँ। यहाँ घरिघरि बाइक हिँडेको भन्दा देखिँदैन साथीहरू। हाम्रो यो पालिका जाने रोडबाट यस्तै छ साथीहरू। अघिदेखि हेरिरहनु भएको छ। परतिर त बरु एक दुईवटा बाइक कुद्थ्यो, यहाँ त खास चाहिँ एउटा कुदेको हो कि जस्तो छ बाइक पनि। हेर्दै गर्नु होला भिडियो। अघि परबाट देखिने खोलाहरू चाहिँ यही हो है साथीहरू। र एउटा ट्याम्के खोला भनेर भनेको थिएँ नि, यो चाहिँ के खोला हो, रूपा खोला हो कि के खोला हो, रूपा खोला नै होला। यताबाट बग्दै झरेको छ। यहाँ अब म चाहिँ पुलबाट तरेर जान्छु। पुलबाट चाहिँ धेरै हाइटमा छ साथीहरू पुल। ओहो कस्तो शीतल हावा साथी। खोला उता गएको छ, तल नि अर्को पुल देखिने छ साथीहरू। यो एउटा ट्याम्केबाटै झरेको, यताबाट एउटा खोला छ भने यताबाट एउटा झरेको छ साथीहरू। शीतल हावा आइरहेको छ। यता नहर पुलहरू छ, डाँडा गाउँ लागेको छ खेती सिँचाइको लागि साथीहरू। कस्तो दामी हावा आइरहेको छ खोलामा। यो ट्याम्केको भिर हो साथीहरू, जङ्गलभरि पुरै शीतल हावा छ साथीहरू। हेर्नुहोस् त साथीहरू कस्तो जङ्गल छ, माथिबाट यो ट्याम्केको जङ्गलबाट चाहिँ झरेको यो खोला सबै छ। यता यो रूपा खोला पुलमा यस्तो छ साथीहरू। तिर्खा लागेको छ साथीहरू। यो भित्तामा चाहिँ चिसो पानीको धारा थियो पहिले चाहिँ, अहिले चाहिँ छ कि छैन साथीहरू। एकदम रसिलो मिठो पानी छ क्या साथीहरू। यो ट्याम्केको फेदीमा ट्याम्केको जङ्गल छेउको चाहिँ ठुलो यहाँ छ है साथीहरू पानी। कस्तो दामी उम्रेको छ हेर्नु त, माथि टेपबाट एकैचोटि। म चाहिँ पानी खान्छु है त साथीहरू, म चाहिँ पानी खान आँटेको छु साथीहरू। यहाँ एकदम चिसो छ।
कस्तो आनन्द भयो। कति राम्रो फुलहरू पनि रहेछ है फुलिरहेको। यहाँ धारा, यो एकदम शीतल भयो, चिसो पानी खाएर चाहिँ आनन्द आयो साथीहरू। यहाँबाट चाहिँ अर्को धारा चाहिँ यहाँबाट चाहिँ ट्याङ्की बनाएर चाहिँ लगिरहेको छ साथीहरू, हेर्दै हुनुहुन्छ यहाँनिर। मेरो भिडियो हेर्दै गर्नु होला है साथीहरू, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। यस मेरो भिडियो मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्। अझै राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु साथीहरू। भिडियो कस्तो खालको हेर्न चाहनुहुन्छ कमेन्ट गरिदिनुहोस्। धेरै राम्रो ल्याउने कोसिस प्रयास चाहिँ गरिरहेको छु साथीहरू। के हुन्छ हेरौँ, तपाईँहरूकै सल्लाह सुझावले गर्दाखेरि म भिडियो बनाउने हो। भिडियो हेर्दै गर्नुहोला। म भन्ने ठाउँमा चाहिँ साथीहरू आइपुगिसकेको छु म। अझै 1.5-2 घन्टा लाग्छ पालिका पुग्नु चाहिँ। यता चाहिँ मबुतिर चाहिँ फेरि अलिअलि बाइक कुद्दो रहेछ साथीहरू, ट्र्याक्टर कुदेको रहेछ। बाटो यस्तै छ, एकदम गाह्रो छ साथीहरू पालिका पुग्नलाई। दिदी कहाँबाट आउनुभयो?
पर माथिबाट
ए माथिबाट कता हिँड्नुभएको?
उता बाँकेतिर जाउँ न।
ए हजुर, कुहिरो लाग्ला जस्तो छ साथी, कुहिरो लाग्दैछ साथीहरू, लाग्दछ जस्तो त होइन, लागिसक्यो। पानी पर्न आँटिसक्यो साथीहरू। पानी चाहिँ नपुग्दै पानी चाहिँ गोद्ने भयो। धेरै हिँडेर होला साथीहरू, गर्मी भइरहेछ, पसिना आइरहेछ, अल्छी पनि लागिरहेछ साथीहरू। एक्लै भएको कारणले कोही छैन साथीहरू। लगभग आजसम्म चाहिँ 3 चोटि हुँदैछ साथीहरू म पालिका हिँडेको। यतासम्म त लगभग पहिले धेरैचोटि नै आइसकेको छु। अब पालिका रतनछादेखि उता चाहिँ अलिक गाह्रै गाह्रो छ साथीहरू, दुईचोटि मात्रै हिँडेको, अलिक गाह्रो छ पुग्नलाई। बाटो पनि अलिक चिनिँदैन होला, पहिलेको बाटो कता थियो अहिलेको बाटो कता भइसकेको छ। रोडले गर्दाखेरि सर्टकटको बाटो रोडै रोड गइयो भने चाहिँ अलिक धेरै टाइम लाग्न सक्छ। गाह्रो छ हौ साथीहरू, गाह्रो छ। म चाहिँ अहिले रतनछामा आइपुगेको छु साथीहरू। अझै छ निकै पुग्नलाई चाहिँ रतनछा साथीहरू। यो ठाउँ चाहिँ कोदोहरू भर्खर रोप्दै रहेछ साथीहरू, रोपिसकेको रहेछ, मकै पाकिसकेको रहेछ साथीहरू। भाँच्ने बेला भाँची पनि पसिसकेको रहेछ हौ साथीहरू। कस्तो अल्छी लागेको नि साथीहरू आज, एक्लै भएर होला। फेरि कहिले यस्तो हिँडेको पनि थिएन क्यार, धेरै भएछ क्यार नहिँडेको, कस्तो गाह्रो भइरहेछ हिँड्नु पनि। यहीँ तलतिर साथीहरू रतनछा स्कुल चाहिँ यहाँ तलतिर देखिँदैछ अलिअलि, यहाँ मुनि रतनछा साकेला चाहिँ यहीँ पर्छ, यहाँ मुनि, यहीँ मुनि हो साकेला पनि साथीहरू। र साकेला गाउँपालिका पनि यहीँ बस्नुपर्ने चाहिँ हो खासमा, तर पनि अब त्यस्तै राजनीति माहौल उहाँ पुगेको छ। नाम चाहिँ यही साकेला रह्यो, तर ठाउँ चाहिँ मातिम बिर्ता भन्नेतिर पुग्यो बस्नलाई चाहिँ। वडा कार्यालय पालिका कार्यालयहरू चाहिँ अब अझै 1.5 घन्टा जति हिँड्नु छ साथीहरू। फेरि भरे फर्केर घर पनि आइपुग्नु पर्ने छ साथीहरू। लगभग 1:30 बजी, 1देखि 1:30सम्म पुग्ने रहेछ साथीहरू। 2-3 बजीतिर फर्काइ हुन्छ, राति 12 बज्ने भयो घर आइपुग्न चाहिँ साथीहरू। सेखुवा आइपुग्नलाई चाहिँ गाह्रो भयो, गाह्रो भयो साथीहरू। त्यो पारी कुहिरो लागेको डाँडा हो साथीहरू, माथि चाहिँ हाम्रो पालिका त कुहिरोले छोपेको छ, त्यो जङ्गल पारी उहाँ पुग्नुपर्ने छ साथीहरू। कम्ती गाह्रो भएन। तपाईँहरूलाई भने झर्को लागिसक्यो होला है मेरो भिडियो देखेर, झर्को मान्नुभयो होला है मेरो भिडियो आजको देखेर। यो चाहिँ बाइक पनि कुद्दो रहेछ यता चाहिँ रतनछातिर चाहिँ निकै राम्रो बाटो रहेछ साथीहरू। रतनछा एरियामा चाहिँ निकै खाँदिएर गरेकै जतिकै रहेछ। अर्को नि बाइक आउँदैछ साथीहरू पछाडिबाट। यहाँ पार्टीमा एउटा ठुट्टाको नक्सा हेर्नु त साथीहरू, ठुट्टा क्या मजाले बसिरहेको छ साथीहरू। पालिका जाने जङ्गलभित्र म छिरिसकेको छु। घना जङ्गल छ है साथीहरू हाम्रो पालिका जाने बाटोमा चाहिँ। बाटो चाहिँ सफा बनाएको छ, जङ्गल छ ठुलो। जङ्गल हुँदै रोड हुँदै भिरको बाटो हुँदै पालिका जाँदैछौँ साथीहरू। जङ्गलको बाटो छ, रुखहरू त मसिनो मसिनो छ रुख चाहिँ, तर बाक्लो रहेछ रुख। अब अझै आधी घन्टा लाग्छ साथीहरू जङ्गलको बाटो होला, धेर छ। अब पालिका पुग्नु नाटे साथीहरू, भिडियो हेर्दै गर्नु होला, झर्को नमानी। ल साथीहरू पालिका आइपुगेको छु। पालिका कार्यालय चाहिँ यता छ। अब यता अब एकछिन काम छ त तलतिर ब्याङ्कतिर, यहाँ अगाडि छ ब्याङ्कहरू चाहिँ। यता मासतिर घुम्दै घुम्दै फर्किन्छु म चाहिँ। ल साथीहरू पालिका यस्तै छ। अझै भिडियो मासतिर पनि बनाउने छु केही बेर पछाडि, एकछिन काम छ मेरो यता अनि बनाउने छु। हाम्रो साकेला गाउँपालिका यस्तै छ हाम्रो कार्यालय जाने बाटो। ल हाम्रो साकेला गाउँपालिका कार्यालय चाहिँ यस्तो छ साथीहरू। यता बल्ल बल्ल आइपुग्यो साथीहरू, 3-4 घन्टा लाग्छ, 5-6 घन्टा लाएर आइपुग्यो। अब फर्किने क्रममा चाहिँ साथीहरू यताभित्र नपस्नु, फेरि घर पुग्नु अबेला हुन्छ। यस्तै छ साकेला गाउँपालिकाको हालत हाम्रो।
हाम्रो साकेला गाउँपालिका कार्यालयहरू। माने भन्ज्याङ बजार, यहाँ चाहिँ हटिया लाग्ने ठाउँ माने भन्ज्याङ भन्छ साथीहरू। यहाँ चाहिँ हटिया लाग्छ यहाँ माथि चाहिँ। यता चाहिँ हटिया। साथीहरू म चाहिँ फर्केको अब घरतिर।